इजलास सामु कठघरामा उभ्याइयो उनीलाई। खास कुरा के हो स्पष्ट बताऊ, श्रीमानले आदेश गरे। पढ्ने तीव्र इच्छा थियो, घरको आर्थिक अवस्थाले साथ दिएन। रोजगारी गर्दै स्नातक पढ्ने सपना बोकेर काठमाडौँ हानिए, तर काठमाडौँ सोचे जस्तो रहेनछ श्रीमान, उनले जवाफ दिए। लामो सास तान्दै पुनः थपिन्, पढाइका क्रममा मेरो जस्तै विपन्नता, पीडा र भावना मिल्ने ऊ भेटियो। दुवै सँगै बसे खर्च बचत हुने र पढाइ पुरा गर्न सकिने विचारले सँगै बस्न थाल्यौँ। हामी सँगै बस्नु समाजको लागि आँखा बिजाउने काँडा बन्यो। एक कान दुई कान हुँदै कुरो मेरो गाउँसम्म पुगेछ। उनी एकोहोरिँदै आँखा चिम्ली। अनि के भो? श्रीमानको प्रश्नले झसङ्ग गरायो। सहजताको लागि हामीले मन्दिरमा विवाह गर्यौँ। आफन्तहरू काठमाडौँ आएर हाम्रो जात नमिल्ने भन्दै छुट्याउन खोजे। उसलाई कुटपिट गर्दै ज्यानकै धम्की दिन थाले। उसले अपहरण गरी बलात्कार गरेको कुरा सरासर गलत हो। यो हामी दुवैको राजी खुसीले भएको हो श्रीमान। जेसुकै भए पनि 20 वर्ष नपुग्दै विवाह गर्नु अपराध हो। यस्तो विवाह बदर हुन्छ भन्ने थाहा छैन? अलिक कडा स्वर पार्दै बोले श्रीमान। कानुनले 18 वर्ष पुगेपछि वयस्क मानेको छ। त्यो उमेरपछि विवेक प्रयोग गर्न सक्छ भनेर राष्ट्रको भविष्य निर्माण गर्ने जनप्रतिनिधि छान्ने मतदानको अधिकार दिएको छ। अनि आफ्नै भविष्यको निर्णय गर्न वञ्चित गर्ने यो कस्तो इन्शाफ हो श्रीमान? बोल्दा बोल्दै उनी पनि आवेशमा आएर प्रति प्रश्न गरे। कथा थियो इन्शाफ। लेख्नु भएको थियो मित्र उराठी गौतमजीले।